नमस्ते साथीहरू, welcome back to my another vlog. आज चाहिँ धेरै दिनपछि एउटा छोटो भ्लग बनाउन खोज्दैछु। अनि अहिले चाहिँ बिहान त्यस्तै 8:30-9 बज्न लागिसक्यो। हामी चाहिँ अब स्कुलतिर जान लागेको। अनि बाहिर चाहिँ टक्क होइन, पुरै बाहिरतिर चाहिँ बबाल नै घाम लागेको छ, बाहिरतिर चाहिँ बबाल नै भएछ होइन। अहिले मौसम पनि एकदम क्लियर छ गाउँतिर। अनि म चाहिँ अब स्कुल जान लागेको। आज फ्राइडे होइन, फ्राइडेको दिन चाहिँ हल्का गुड फ्राइडे मनाउने त्यस्तो होइन, स्कुलमा हाजिरा प्रतियोगिता गर्ने भन्ने स्कुलमा प्लान थियो। अनि त्यही भएर एकदम खुसी पनि छु। साथीहरू पनि सब सतिसक्यो होला। अब म चाहिँ पुरै रेडी भइसक्यो तलदेखि माथिसम्म। अब टक्क अब चप्पल सप्पल लगाएर हिँड्नु मात्र बाँकी छ। तलदेखि माथिसम्म पुरै रेडी भइसक्यो। आज चाहिँ स्कुल हल्का चाँडो बिदा हुन्छ, त्यही भएर अलि खुसी नै छु। जे होस्, सेताभन्दा नि कापे लानु ठिक। टक्क होइन, बिहान बिहान आज चाहिँ खासै त्यति टुसारो परेको छैन, नत्र पुरा टुसारो सेतो भएको थियो कि हिउँ परे जस्तो भएको थियो आज। हिजो बेलुकी हल्का बादल थियो, त्यही भएर आज चाहिँ टुसारो परेको छैन। घाम चाहिँ यहाँनिरसम्म घाम लागेको छ, बाँकी लाग्नु बाँकी नै छ। हल्का त्यो टाढो कारणले गर्दा ढिलो आउँछ होइन। काकोहरू पुरा माथिसम्म बबाल नै छ। जे होस्, अहिलेको वेदर चाहिँ क्लियर वेदर। अनि मेरो साथी चाहिँ माथि आइसकेको छ। टक्क बिहानको यो चाहिँ बालनालीहरू यति हरियो देखाएको छ, म्या बबाल नै देखाएको छ। अनि पाहाडतिर घाम नलागेको कारणले पुरै कालो देखाएको छ। कहाँ जान लाग्छ केटाहरू, कहाँ जान लाग्छ, कहाँ जान लाग्यो? साथीहरूसित खेल्न जाँदैनौ? साथीहरूसित खेल्न जाँदैनौ?
अलि पछि जाने।
ए ऊ त्यहाँ जाँदा के पर जाँदा कि तिमीहरू साथी पर्छन् पूजनीहरू।
आज स्कुल लाग्दैन।
शुक्रबार म्या आज
आज लाग्दैन।
लाग्दैन, किन मान्छे मरे होइन?
शुक्रबार र शनिबार।
भोलि शनिबार। यता त पोच्दैन, एउटा पोच्दैन यस्तो गर्नु।
के यस्तै गर।
स्याबास, मनोज जाने छ क्या। साथीभाइहरू सब अघिको, अब तोर्मो मात्र पछि रह्यो कि।
आलु पोट्याटोज।
आलु
त आजभोलि कस्तो लाग्छ बाली नाली हरियाली पुरा होइन, कतै हरियाली कतै खटेरी परे जस्तै मन त बबाल लाग्छ यार आजभोलि।
मजा लाग्छ, मजा राम्रो लाग्छ।
दामी लाग्छ जे होस्।
बर्खा पो हुन्छ
बर्खा हल्का पानी परी पर्ने भइकन अलि कुहिरो लागेर राम्रो त हुन्छ, तर अलि आजभोलिको जति हुँदैन नि त। आजभोलि पुरै क्लियर क्या, वेदर पुरै क्लियर हुन्छ, बबाल नै।
हुन्छ।
ल्याउनु परेन त।
आलु अझैलाई बिक्री गर्नुहुन्न क्या? ब्युटिफुल नेचर बाबा। दुखी किन आउँदैन त अझ?
जाउँदैन त्यो।
किन के गर्ने एउटा ब्याग? सो यो होइन रामी डाँडा, यो फुच्चीहरूको स्कुल हो होइन। हाम्रो चाहिँ यहाँभन्दा तल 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 धेरै तल गएर म जानुपर्छ। यिनीहरू चाहिँ अब यहाँ पुगिसक्यो, स्कुल पुगिसक्यो। हामी अझै धेरै टाढो छ यहाँदेखि, लगभग आधा घन्टापछि पुग्छौँ हामी। यस्तै नै छ नि रामी डाँडा चाहिँ बबाल नै छ। ओ स्कुलदेखि थोरै तल आइदिइरहेन।
र एकजनालाई भनेर मलाई सम्पर्क गर्नु, म पठाइदिउँला ग्रुपमा।
त्यत्रो ल्याए।
अनि ल्याब रिपोर्ट बनाएर बुझाउने है।
ल
कति भयो यो टिप? नेपालीमा टिपे नि हुन्छ मलाई, खाली भाँडोको वेट भनेर।
खाली भाँडाको वेट लेखे हामीले।
कन्टेनरको
वेट अफ कन्टेनर 159, 61 भने चाहिँ 60 हुन्छ होला।
कन्टेनर
60, 60। Weight of container,
60
ल 60, 59, 59 नै लेख।
59
ल यसमा अलिकति माटो हाल।
weight of के अरे?
Container
container
Weight of container.
अलिक भिजा छ नि माटो त।
छ यो धेरै आसमा
कालेर लास्टमा
105 ग्राम।
कति थियो? 60बाट 40 अलिकति राख, अलिकति। ल अलि अझै
10 ग्राम 116 ग्राम
यति भए हुन्छ।
116।
यसबाट सोइलको वेट कसरी निकाल्ने थाहा भयो?
ओभन
यो दुईटाबाट अगाडिको भाँडोको मात्रै घटायो भने माटोको मात्रै वेट आउँछ। 100।
कसरी गरे सर, म यो बुझिनँ, फेरि भन्न दिएँ।
यो र यो
अब तिमीहरूलाई वेट अफ सोइल निकाल्नु पऱ्यो भने कसरी निकाल्छौ?
वेट अफ सोइल, सोइलकोमा
वेट अफ मोइस्ट सोइलको निकाल। अब यहाँनिर यो माटोको मात्रै वेट निकाल। माटोको वेट कति भयो भन त मलाई।
माटोको वेट
यो र छ भने चाहिँ त्यो ऊ योबाट छ अगाडिको
त्यो भाँडोको तल घटाउनु
अगाडि भाँडोको तल घटाउनु
59को घटाउने,
59 घटाउनु।
116बाट 59 घटायो भने माटोको मात्रै आयो नि, त्यो थाहा पाइरह तिमीहरूलाई है, त्यही बुझाउनु भयो।
59 घटा
116। ल
116बाट 59 घटाउने, अनि त्यसपछि
59 घटाउनु।
तिमीहरूको
माटोको आयो।
त्यो पनि।
100।
टक्क लाएर होइन हामी चाहिँ स्कुलबाट घर आइसक्यो, आधा घन्टा हटिसक्यो। अब घर पुग्नुपर्ने ठ्याक्कै 2 घन्टा जति लाग्छ। ए पारी स्कुलबाट टक्क आज चाहिँ हाम्रो त्यस्तो पढाइसराइ पनि केही भएन, हाजिर जवाब प्रतियोगिता हुने भन्ने कुरो थियो, तर विद्यार्थीहरू सब घरतिर गइसक्यो। अनि हाम्रो चाहिँ थोरै प्र्याक्टिकल थियो, त्यो गरेर हामी चाहिँ अहिले टक्क लाएर म्याच हालेर त्यति छैन, 4जना मात्र 5जना मात्र छ,
अब यो त मैले पछाडि गर्ने।
त्यही नै हो होइन। अब चाहिँ बिस्तारै 2 घन्टापछि हामी गाउँ पुग्छौँ, त्यही नै हो गाइस।
हिँडाको बाल तर दामी छ।
यहाँ हेर्दैन मा केटाहरू तिमीहरूको, ओए तिमीहरू थोप्रा देखा माया साथीहरू भयो। अब त्यसै गर्नु मा तेरो बाबा पनि देखाउँछ, तेरो साथी पनि देखाउँछ।
खिच्न फोटो खिच चाहिँ ऊ नर्मल लाग्छ।
के हुन्छ न तेरो केही जाने न तेरो केही जाने हो कि नै। यस्तो स्लो मोसन पुरामा हड्डी पुरा यो पनि अक्सिजन बिना त्यहाँबाट सब बारीकोटलाई निहाल्ने क्या, सब पुरै बारीकोटलाई निहाल्ने
त।
बाहिर
केही छैन अब।
झन् भने अब अरू पनि बनाउने तर झन् भने सहेन क्या, त्यही भएर बनाए।
ल होइन। ठ्याक्कै 5-10 मिनटपछि हामी चाहिँ गाउँ पुग्छौँ। त्यसो हाम्रो भाइहरूको बिदा भइसक्यो स्कुल, टक्कमा आएछन् केटाहरू पुरै। यिनीहरूको रनिङ सिल्ड चल्नेवाला छ, त्यही भएर हल्का प्र्याक्टिस बढी हुन्छ होइन। अनि यता चाहिँ यसो छ ढुङ्गाहरू पुरा बबाल नै छ त्यो छ होइन।
यति क्यामेरा हेर्दैन।
अनि
गा।
साग कतिको छ आन्टीहरू साग? ए यताभन्दा अलिक उता गयो भने पर्दैन होला।
गाउँतिर जानु न, गाउँतिर।
अनि नभए त्यो टिप्दैन त के हुन्छ र होइन। आन्टी बराबर हेर्न पछि दिलीपले पर्वेश फिर्बाको बारेमा पुरै मा इतिहास नै सिकाउनु लाग्यो क्या
त्यसले सम्झाइरहेको छ, त्यसले ग्रामर पढाउँदैछ नि त।
हो। नगर
भनिदे।
कोमा यति पर्छ,
यही हो।
को यति पर्छ यो?
उसको छोरा भाइ हो।
ए अनबल ल ओइ जाऊ केटाहरू होइन जाऊ। ओ मा नगर तेरो झार्न, ओ नगर है, ओ भीम सम्झान मा। ए।